गत भदौमा जनयुद्ध शब्दलाई लिएर प्रतिनिधि सभाको बैठकमा एमाले र माओवादी केन्द्रका सांसदहरूको वाकयुद्ध चलेको थियो। एमाले जनयुद्ध शब्दलाई हिंसात्मक द्वन्द्व भन्दै संसदमा बोलेपछि एमाले सांसदको अभिव्यक्तिलाई माओवादी केन्द्रका सांसदहरूले प्रतिकार गरेका थिए। माओवादी सांसदहरूले जनयुद्धलाई महान जनयुद्ध भन्दै आएका बेला एमाले सांसदहरूले दिनहुँजसो संसदमा जनयुद्धलाई हिंसात्मक द्वन्द्व भन्दै अभिव्यक्ति दिएपछि लामो समय प्रतिनिधि सभा प्रभावित भएको थियो।
यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो।
हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु।
माओवादीहरू अहिले पनि जनयुद्धलाई महान जनयुद्ध भन्दै आएका छन्। आफूहरूको महान जनयुद्धकै कारण मुलुकको शासन व्यवस्था परिवर्तन भएको ठहर माओवादी पङ्क्तिको छ। तर माओवादी बाहेकका अन्य राजनैतिक दलहरू भने माओवादी जनयुद्धलाई महान जनयुद्ध स्वीकार गर्न तयार छैनन्। संविधानमा समेत माओवादी युद्धलाई सशस्त्र युद्ध भनिएकोमा खास गरी प्रमुख राजनैतिक दलहरू काङ्ग्रेस र एमाले जनयुद्ध शब्दलाई आपत्ति जनाउँदै आएका छन्। तर माओवादी भने निरन्तर जनयुद्ध शब्दलाई संस्थागत गर्न चाहिरहेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2079 साल माघ 29 गते बसेको मन्त्री परिषदको बैठक मार्फत फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउने निर्णय नै गरेको थियो। यद्यपि अदालतमा फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउने भन्ने विषय संवैधानिक नभएको भन्दै रिट दायर भएपछि जनयुद्ध शब्द मनाइनबाट रोकिएको थियो। तर पनि माओवादी नेताहरूले पाएसम्म जनयुद्धलाई कहीँ न कहीँ स्पेस दिन खोजिरहेका छन्। गत आर्थिक वर्षको बजेटमा पनि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेटमा जनयुद्धको झल्को दिएका थिए। तर त्यति बेलाका प्रमुख सत्ता साझेदार दल नेकपा एमाले आफै सहभागी भएको सरकारले प्रस्तुत गरेको बजेटमा जनयुद्धको रङ देखिएको भन्दै विरोध गरेको थियो। शान्ति सम्झौतापछि 17 वर्षभन्दा लामो समय सत्तामा बसेको माओवादीले सधैँभरि जनयुद्ध शब्दलाई सरकारी कामकाजमा प्रयोग गर्ने कानुनी बाटो खोज्दै आएको छ। तर हालसालै सर्वोच्च अदालतले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएपछि माओवादीलाई धक्का लागेको छ। विगत 18 वर्षदेखि जनयुद्ध शब्दलाई कानुनी रूपमै वैधता दिन खोजेको माओवादीलाई अदालतको उक्त आदेशले धक्का दिएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालको इजलासले जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42 को उपधारा 5 को प्रतिकूल भएको ठहर गरेको हो। सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई सरकारी कामकाजमा प्रयोग नगर्न आदेश दिएपछि माओवादी नेताहरू रुष्ट बनेका छन्। सबैजसो माओवादी नेताहरूले अदालतको उक्त आदेशप्रति असहमति जनाएका छन्। अदालतको उक्त फैसलापछि माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जनयुद्ध शब्द प्रयोग गर्न सर्वोच्च अदालतले रोक लगाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रतिबन्ध त लोकतन्त्रको उपहास हो, जनयुद्ध तिमी प्रतिबन्धित भएछौ। शर्माले सामाजिक सञ्जालमा थप लेखेका छन्, तिमी प्रतिबन्ध भएको सुने, हुन सक्छ तिमीलाई सामाजिक न्यायको प्रवक्ता बुझेर चिसो सिँढीमा चढाउन चाहन्छन्। धारालाई तिम्रो प्रतिकूल बनाउनमा आफ्नै आत्मबलको कमी भएको महसुस गरेको छु। तर युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकाङ्क्षा पूरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन भेद बनेर फेरि आउनेछौँ। देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभार पूरा गर्ने सङ्कल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआईमा सवार हुनेछौँ। प्रतिबन्ध त लोकतन्त्रको उपहास हो, जनयुद्ध तिमी प्रतिबन्धित भएछौ।